नमस्कार, वाइएफआई नेपालमा हजुरहरूलाई स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटहरूको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका नयाँ नयाँ अपडेटहरूबाट। नेपाली नागरिकता र राहदानी सहित सुन प्रकरणमा समातिए विदेशी नागरिक। 70 किलो सुन बरामद प्रकरणमा समातिएका 6 जना विदेशी नागरिक मध्ये 4 जनासँग नेपाली नागरिकता फेला परेको छ। 3 जनासँग जिल्ला प्रशासन कार्यालय काभ्रे र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको भेटिएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर सङ्गठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न भन्दै सीआईबीलाई फाइल हस्तान्तरण गरेको जानकारी सञ्चार माध्यमबाट पाइएको छ। बङ्गलादेशी पर्यटकहरू नेपाल यात्रामा भित्रिँदै गएको शुक्रबार 300 बङ्गलादेशी पर्यटक चार्टर्ड प्लेनबाट र शनिबार 400 बङ्गलादेशी गरी कुल 700 पर्यटकहरू बङ्गलादेशबाट काठमाडौँ आइपुगेका छन्। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकको यो सबैभन्दा ठुलो समय रहेको छ र सन् 2023 को 7 महिनामा 13,724 बङ्गलादेशी नेपाल भ्रमणमा आएका छन्। अस्पतालबाटै शिशु गायब, डाक्टरसहित 2 जना पक्राउ परेका छन्। विराटनगरको ग्रीन क्रस अस्पतालबाट नवजात शिशुलाई गायब गरेको आरोपमा प्रहरीले सोही अस्पतालमा कार्यरत डाक्टर अर्को एक व्यक्तिलाई पक्राउ गरेको हो। नवजात शिशु गायब गरेको आरोपमा सोही अस्पतालमा कार्यरत प्रसुति रोग विशेषज्ञ डाक्टर र भोजपुर घर भएका एक व्यक्तिले युवतीलाई अस्पतालबाट डिस्चार्ज भएपछि बच्चा अस्पतालमै रहेको भन्दै आमालाई मात्र होटेलमा लगेर राखेको र बच्चा लिएर आउँछु भनेर होटेलबाट निस्किएर बेपत्ता भएको आरोपमा प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। विद्युत कर्मचारीको सेवा बढ्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतका कर्मचारीको सेवा सुविधा बढेको घोषणा गरेका छन्। प्राधिकरणको 38औं वार्षिक उत्सवको अवसरमा घिसिङले अब सेवालाई बढाउने घोषणा गरेका हुन्। यो सँगै प्राधिकरणले प्राधिकरणमा काम गर्ने छोराछोरीको लागि 50 लाखको छात्रवृत्तिको कोष खडा गर्ने भएको छ। सरकारले श्रमिकको पारिश्रमिक बढाउने भएको छ। साउन 1 गतेदेखि लागू हुने गरी सरकारले सरकारी क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक 15,000बाट बढाएर 17,300 पुर्याएको छ। त्यस्तै सरकारले चिया बगानको श्रमिकको न्यूनतम पारिश्रमिक 13,853 पुर्याएको छ। नक्कली नोटको बढ्दो क्रम। अहिले नेपालका विभिन्न ठाउँहरूमा हरेक दिन नक्कली नोट बरामद भएको खबर आइरहेको छ। बैंक, व्यापार, पसल तथा अन्य ठाउँहरूमा अहिले नक्कली नोट भेटिरहेको छ। केही समय अघि मात्र धनुषामा नक्कली नोटको कारखाना नै भेटिएको थियो। केही दिन 52 लाख नक्कली नोट सहित समूह नै पक्राउ परेको थियो र फेरि 47,000 नक्कली नोटको सहित 2 जना पक्राउ परेका छन्। त्यसैले सचेत रहनुहोला, सावधान रहनुहोला। भारतले प्याजमा लगायो 40% निर्यात कर। अब नेपालमा प्याजको मूल्य बढ्दै। फेरि भारतले लगायो प्याजमा 40% निर्यात कर। कर बढेपछि नेपालमा प्याजको मूल्य बढेको छ। प्याजको उत्पादनमा आएको कमीसँगै मूल्य वृद्धि बढेपछि भारतको वित्तीय मन्त्रालयले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म 40%ले कर लगाउने भएको छ। कर लगाएपछि निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्य वृद्धि नियन्त्रण हुने मन्त्रालयले दावी गरेको छ। अमेरिकामा डढेलो परी 1000 मानिस बेपत्ता भएका छन्। अमेरिकाको हवाई राज्यको माउई टापुको जंगलमा लागेको डढेलोको कारण हालसम्म 114 जनाले ज्यान गुमाएका छन्। अहिले उद्धार टोलीले डढेलोग्रस्त क्षेत्रको 60% भन्दा बढी स्थानको निरीक्षण गरिसकेको छ। हवाई राज्यका प्रमुख जोस ग्रिनले डढेलोको कारण ज्यान गुमाउनेको संख्या अझै वृद्धि हुन सक्ने बताएका छन्। उनले डढेलो लागेको सबै क्षेत्र अझै अनुगमन गर्न नसकिएको बताउँदै उद्धार कार्य जारी रहेको जानकारी दिएका छन्। संसद बैठक फेरि 5 भदौसम्म स्थगित भएको छ। आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको दलका प्रमुख सचेतक तथा सचेतकहरूको बैठक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्य प्राप्त दलका शीर्ष नेताको बैठकले संसद सञ्चालन गर्ने विषयमा सहमति जुटाउन नसकेपछि 5 भदौसम्मका लागि संसद बैठक स्थगित गरिएको हो। दुवै बैठकमा नेकपा एमाले सुन तस्करी प्रकरण छानबिनका लागि उच्च स्तरीय समिति गठन हुनुपर्ने अडान राखेको थियो र सरकार पनि उच्च स्तरीय छानबिन समिति गठन नगर्ने अडानमा छ। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि संसदको अवरोध नहटेको जानकारी सञ्चार माध्यमले दिएको छ। रसियाको अन्तरिक्ष यान चन्द्रमामा भयो दुर्घटना। रसियाको अन्तरिक्ष यान लुना 25 दुर्घटनामा परेको छ। रसियाका अधिकारीहरूका अनुसार चन्द्रमाको परिक्रमा गर्ने क्रममा अनियन्त्रित भएर यो अन्तरिक्ष यान दुर्घटना भएको बताएका छन्। यो अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नुपर्नेमा असफल भएको सञ्चार माध्यमले जानकारी दिएको छ। लगातार सातौं खेलमा लियोनल मेसीको गोलले बन्यो इन्टर मियामी च्याम्पियन। मेसीको प्रेरणादायी प्रदर्शनमा अमेरिकन क्लब इन्टर मियामीले पहिलो उपाधि हासिल गरेको छ। आइतबार बिहान भएको लिग्स कपको फाइनलमा नासभिल एएससीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै इन्टर मियामी च्याम्पियन बनेको छ। फाइनलमा इन्टर मियामीले नासभिललाई पेनाल्टी सुटआउटमा 10-9ले पराजित गरेको हो। 3-1 गोलका साथ रियल मड्रिडको जित। रियल मड्रिडका मिडफिल्डर जुड बेलिङह्यामले 2 गोल गरेपछि रियल मड्रिड स्पेनिस लालिगामा अल्मेरियामाथि 3-1 का साथ विजयी भएको छ। घरेलु मैदानमा अल्मेरियाले सुरुवातमै अग्रता लिए पनि रियलले पुनरागमन गरेको हो। लगातार दोस्रो खेल जित्दै 100% नतिजा कायम राखेको रियल 6 अङ्कसहित अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। आजका लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि तपाईँहरूको माझ नयाँ अपडेटहरूको साथ म सफल शर्मा उपस्थित हुने नै छु र यस्तै दैनिक अपडेटहरूको लागि वाइफाई नेपाललाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।